अब हिन्दू राष्ट्र ल्याउने माहौल त सिर्जना भइसक्यो, जनमत सङ्ग्रह गराए पनि हिन्दू राष्ट्र आउँछ। ज्ञानेन्द्र शाहीले त गुहार पनि गरे भारतले लु हामीलाई सहयोग गर भनेर, तर राजा ल्याएर राजा टिक्न सकेनन् भने देखिस् राजाले घोषणा गर्दैछन् हेर्नुहोस् त्यतिखेर। अब त्यो घोषणा गरेको आधारमा डाक्नु पार्न पाइयो भने भइहाल्यो भन्ने छ।
ज्ञानेन्द्र बोल्दैछन्।
बोल्नु पऱ्यो नि त, कतिपल्ट पटक पटक बोले त्यति त्यो काइते पारा गरेर हुन्छ त अनिखेर। क्लिटी कुरा गर्ने विश्वप्रकाश फेरि माहिर छ, काम छैन विश्वप्रकाश पनि हेर्नुहोस् नि। राजाले चाहिँ एउटा रफू मास्टर राखेको हुन्थ्यो नि पहिले पहिले, म हजुर अब म सकिनँ त्यही भएर त्यो राजा जस्तै लाग्छ के यो केपी ओली के जे पनि बोलिदिएको छ त्यो पनि गरिदिएको छ।
अब त्यो राजा लिन हिँडेको गाडी पशुपति अगाडि रहेर रोकियो भने यी दुर्गा प्रसाईहरूको अवस्था के हुन्छ?
अब त हामीले मिडियालाई पनि विश्वास गर्नु पऱ्यो नि त। यो सरकारले त न्यायिक समिति एक दिन न एक दिन बनाउनै पर्छ।
राजेन्द्र लिङ्गदेनको आन्दोलन पनि देख्नुभयो, शिक्षकहरूको पनि आन्दोलन देख्नुभयो,
गुरुहरूलाई सबैले सम्मान गर्नुपर्छ। केपी ओलीले 8-9 क्लास पढेको, 10 क्लास पढेको भए पनि केही कुनै न कुनै गुरुले त पढाए, त्यति पनि दिन सक्दैन भने के को केपी ओली, के को प्रधानमन्त्री, जब एउटा अध्यादेश ल्याउन सक्दैन केपी ओली। नत्रमा शिक्षक साथीहरू 2047 सालको संविधानमा जाउँ भने तपाईँहरू पनि भन्नुहोस्, तलब देऊ न केपी ओली, तिमीले त आफ्नै औषध उपचार गर्न लिएको पैसाले मात्रै तलब दियो, कति दिन पुग्छ तलब है, कतिलाई पुग्छ तलब? अनि टिचरले तलब बढाउने माग गर्ने भनेर टिचरलाई होच्याएर भनेको छ क्या। शिक्षकहरूको आन्दोलनले केपी ओलीको पद चैट पनि हुनसक्छ। हेर त्यस्तो टिचर राजनीतिमा पकड्छ क्या टिचरको। तर टिचरले आज त बत्ती बालेर देखाइदियो नि त। फेरि राजनीतिलाई धन्यवाद दिनुहोस्। राजा ज्ञानेन्द्रलाई पनि दुधले धोको चोखो भनेर नभन्नुहोस्, हेर्नुहोस्, नत्र त ज्ञानेन्द्र राजा भन्ने बित्तिकै छोरा छ युवराज त बनाउनै पर्यो।
पालो उनैको
परिस्थितिले हामीले जबरजस्ती बनायो भन्ने भएको होला। राजालाई सोधे एकपल्ट, राजा ज्ञानेन्द्र राजा सरकारलाई पनि सोध्नुहोस्।
सोध्नै पर्दैन नि, उनको अभिव्यक्तिले नै प्रष्ट छ नि, उनलाई दुई पटक नै परिस्थितिले बनाएको बाध्यतावश, इच्छाले होइन भनेर त उनी स्वयंले भनेकै कुरा हो नि।
हो भनेपछि दुई पटक परिस्थितिले बनायो, तेस्रो पटक पनि परिस्थितिले बनाउँदैछ, राप्रपाले बनाउने होइन। फेरि विचार गर्नुहोस् है, परिस्थिति के हो भने गणतन्त्र गनाउँछ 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 गनाउँछ, गणतन्त्रवादीहरू भाग्नुपर्ने स्थिति आएपछि लास्ट डाक्टर शेखर कोइरालाले भनेको थियो कि हिन्दू धर्ममा को आन्दोलनको लास्ट ट्रेन रूप, हिन्दू धर्मरूपी आन्दोलनको ट्रेनमा, रेलमा अन्तिम डब्बामा राजा बसिरहेका हुन्छ, सम्हाल्नु पर्यो नि त। त्यस्तै कारणले मात्रै हो राजालाई राष्ट्रियता बचाउनु पर्ने परिस्थिति सिर्जना हुँदाखेरि भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई, विदेशका दलालहरूलाई तह लगाएर ठिङ्ग्रोमा हाल्नको लागि एउटा सशक्त शासकको आवश्यकता पर्छ। त्यो परिस्थितिले गर्दाखेरि राजा आउनु परेको हो। तर यो गनेर काउन्ट गरेर एकपटक दुईपटक तिनपटक भनेर गर्नुहुन्छ भनेदेखि त्यो त पुरातन व्यवस्था जस्तो हो। एकपटक दुईपटक छोडिदिनुहोस्, राजा आफैले भन्छ परिस्थितिले आएको। अहिले पनि बरु परिस्थितिको कारणले राजाले फेरि शासन आफ्नो हातमा लिनुपर्छ। किनभनेदेखि गणतन्त्रवादीहरू गनाए, मेरो राज संस्था फर्किन सक्ने 101 कारणमा गणतन्त्र जति जति गनाउँछ त्यति त्यति राज संस्था आउने प्रबल सम्भावनाहरू झाँगिँदै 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 जान्छ। आजको आन्दोलन बरु उनीहरूको राप्रपाको एउटा सम्भावनाहरू झाँगिने विभिन्न कारणमध्ये एउटा कारक चाहिँ हो, तर यही समष्टिगत होइन।
तर राप्रपाले जुन शक्ति प्रदर्शन जसरी गर्यो नि, यतिको शक्ति प्रदर्शनले, यो शक्ति प्रदर्शनले त गणतन्त्र हल्लिएला जस्तो त देखिँदैन।
होइन, सुरुमा काङ्ग्रेसको उसको जुलुसमा कति थियो र? 45-46 सालतिर गर्दाखेरि मान्छे त एकपटक त 46 सालको आन्दोलन अब तुयो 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 भन्थे, गणेशमान सिंहको नेतृत्वमा भइरहेको थियो। उनले जब बिबिसीमा इन्टरभ्यू दिए, बिबिसी त गाउँ गाउँमा सुनियो, ए नेताहरू त अझ जङ्गेको रहेछन् भनेर फेरि मान्छे जागे, गाउँ गाउँबाट फेरि जुलुस निक्लिन थाल्यो। अब त्यसलाई थेग्न सकेन र बहुदलीय व्यवस्था आयो, यो कुरा पनि थाहा छ। त्यसो भएपछि के दिन्छ भने यो तपाईँले यसले गर्न सकेन भन्ने होइन, 15 गतेको घटनाबाट त्रसित भएको अगुल्टोले झोसेको कोनि के बिजुली देख्दा तर्सिन्छ भने जस्तै त्यो अगुल्टोले झोसेको जस्तो भएको छ यहाँनिर।
कुकुर बिजुली चम्किँदा तर्सिन्छ
अनि अहिले त्यो यसो धेरै तर्सिन्छन्, त्यसो तर्सेको अवस्थामा पनि यति राम्रो निक्लेको छ। बिचरा ढुङ्गा कसैले हान्न खोज्यो भने थाहा पायो भने पक्रिनु है भनेर प्रहरीलाई पहिलेदेखि नै भन्छन्। भनेपछि हर्क साम्पाङ यी छन् कि क्या हो? ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गरेर सिकाएका छन् त हर्क साम्पाङले।
छन्, यति बेला उनी काठमाडौँमै छन्।
धन्यवाद हर्क साम्पाङ। हर्क साम्पाङको थ्योरी अब राजेन्द्र लिङ्गदेनले पनि सुरु गरे, किनभनेदेखि होइन भने त 15 गतेको जुलुसमा ढुङ्गा हान्नेहरूको त भिडियो धेरै देखियो, राप्रपाको अन्य जुलुसहरूमा ढुङ्गा हानेको देखिएकै हो। तर आज राजेन्द्र लिङ्गदेनले जुन किसिमले भने महात्मा गान्धीलाई बिर्साए, महात्मा गान्धीले जुन अहिंसाको आन्दोलन गरेको थिए। भनेपछि यो गान्धी ढाँचाको आन्दोलन गर्न खोजे। अब हेरौँ,
राजनीतिक चरित्रको चित्रण पनि हुनसक्छ सायद यसरी राजेन्द्र लिङ्गदेनले, कि त रविन्द्र मिश्र र धवल शमशेर जहाँ गए त्यही आफू पनि जानुपर्ने परिस्थिति पो आउँछ कि भन्ने डर हो कि भन्नु पनि पर्यो। फेरि
होइन, त्यो चाहिँ डराउने खालको मान्छे होइनन्, किन हिम्मत गरेर संसदभित्र जुन म राजावादी हुँ भनेको छ नि, लुके गर्छ गर भनेको छ नि, मलाई थुन भनेको छ नि, त्यो गरिसकेपछि उनी डराए भन्ने चाहिँ म लाग्दैन होइन।
मलाई थुन मलाई भनेर त्यसरी झम्टिँदैछ।
डराए भन्नु पनि पाप लाग्छ, हामीले भन्नु हुँदैन। राजेन्द्र लिङ्गदेन एउटा जनजातिको छोराले यत्रो सङ्घर्ष गरेर यत्रो थेगेको छ, त्यही कमल थापाले लथालिङ्ग बनाइसकेको पार्टीलाई यसरी ल्याएर यहाँसम्म पुर्याएको छ। त्यसको लागि राजेन्द्र लिङ्गदेनलाई धन्यवाद दिउँ। हुन त पार्टीको म समर्थक होइन, तर उनले गरेको गतिविधिहरू हेर्दा उनको समर्थनमा मैले धेरै बोलेको थिएँ त्यतिखेर। तर पहिलो नजरमै हुन्छ नि मान्छेलाई, हुने बिरुवाको चिल्लो पात भन्ने हुन्छ क्या। First time face to face जब गएर मैले कुरा गरेर बधाई दिएँ, त्यतिखेर जुन किसिमको उनको भनाइ बेहोरा जुन थियो, त्यहाँनिर हिन्दू राष्ट्रको लागि भनेर जुन लेखेको थियो, ब्यानर स्यानर राखेको थियो, मैले भने पनि हिन्दू अधिराज्य भन्नु पनि त्यो तपाईँहरूले किन यो भनेको भनेर भने पनि, अनि म मधेस आन्दोलनमा विद्यावारिधि गरेको हेर्नुहोस्। मलाई के लाग्छ भनेदेखि आजको आन्दोलन यिनीहरूले जुन गरिरहेछन् नि, यो राष्ट्र तेस्रो पटक राजा ल्याउने भन्ने कुरा गर्दाखेरि पहिलो पटकको राजा ल्याएको पनि लिगल हो भन्ने प्रमाणित गर्न खोजेको जस्तो लाग्यो। यो नारा बनाउँदा एकदम होस पुऱ्याउनु पर्थ्यो। म पहिलोपटक उहाँ राजा भएको लिगल होइन भन्छु है, तपाईँले विचार गर्नुहोस्। अब यो त्यसो भइसकेपछि के छ भनेदेखि राजाले नाउँ चाहिँ राजा ल्याउने राजा ल्याउने भन्ने इन्डियनहरूले के गर्थ्यो, त्यो तराईको मधेसको सशस्त्र समूह थियो नि, जनतान्त्रिक तराई मुक्ति मोर्चा भूमिगत समूह थियो नि, भिन्दै मधेस राज्य चाहिन्छ भनेर भर्खरै सिकेर आउँदै त भने अरूले त के भन्नु अब होइन, यहीँ अहिले पनि खुला छन्।
भूमिगत समूह त्यति बेलाको।
धेरै नै भिन्दै मधेस राज्य चाहिन्छ भनेर कुरा गरे, टुक्राउने भन्ने कुरा गरे। म यसो हेर्थेँ नारी छामेको तिनीहरूको लास्टमा उनीहरूलाई के भने आत्मनिर्णय सहितको सङ्घीय राज्य भए पनि पुग्छ भने, अनि त्यहाँबाट अझै भएन एउटा सङ्घीय राज्य मधेसको भए पनि हुन्छ भने, समग्र मधेस एक प्रदेश भने त्यो पनि दिएन, आठै जिल्ला भए पनि हुन्छ भनेर 8 जिल्लामा अहिले हस् हजुर भनेर बसेका त छन् नि त।
सीके राउतले मैसँग भनेको अभिव्यक्ति भनौँ डाक्टर साहब यही प्रश्नमा, तपाईँले यो देश टुक्र्याउनु पर्छ भनेर हिँडेको व्यक्ति हो तपाईँ भनेर सोध्दै थिएँ मैले उहाँलाई।
हजुर के भनेछ
उहाँले के भन्नुभयो भने राज्यसँग मैले बारम्बार भने, बारम्बार भने मधेसको आवाज सुन्नुहोस्, मधेसीको आवाज सुन्नुहोस्, राज्यले सुनेन। राज्यले त्यति बेला सुन्यो जति बेला मैले मधेस हामी छुट्टै हो, हामी मधेसी, तिमीहरूले हामीलाई नेपाली गनेनौ, त्यसैले मधेसलाई छुट्याइदेऊ भनेर जब मैले भने अनि बल्ल राज्यले सुन्यो। त्यही राज्यलाई सुनाउनका लागि मात्रै मैले भनेको, राष्ट्रियता नदेखेर होइन, नेपाललाई माया नगरेर होइन, उनले दिएको जवाफ हो डाक्टर साहब।
हो। त्यसै कतै राप्रपाले तेस्रो पटक राजा बनाउने, तेस्रो पटक राजा बनाउने भन्दा भन्दै कतै हिन्दू राष्ट्र भए पुग्छ गएर झुक्ने हो कि? किनभनेदेखि हिजो भर्खर शेरबहादुर देउवाले भनिसकेका छन्, योगीजीले दिल्लीको नेपाली दूतावासमा गएर त्यहाँ भेटघाट हुँदाखेरि हामी राजा ल्याउने पक्षमा छैनौँ
देउवाले प्रतिक्रिया दिइसकेका छन्।
भनेर उसले भनिदिइसके।
देउवा जतिको मान्छे यत्तिकै लरतर तालले त बोलेनन् होला।
देउवाले हतपत देउवाले गलत बोल्दैनन्। हेर्नुहोस्, देउवाले भन्नै पर्दैन, मैले नै योभन्दा अगाडि भनिदिइरहेको छु, अगाडि कतिपल्ट भनिदिइसकेको छु तपाईँहरूसँगै मैले भनेको छु नि, भारतको नीति के हो भनेदेखि केपी ओलीसँग भेटेको, उसले पनि घुमाएर भने जस्तो लाग्छ, केपी ओलीले ल्याएर सुनायो होला जस्तो लाग्छ मलाई त।
एकदमै
यसो पो भन्नु त मोदीले भनेको भनिदिनु भएन। अनि कहाँ त्यहाँनिर भारतीय दूतावासमा, नेपालको दूतावासमा गएर योगीले भनिदियो भने पारेपछि त कुरा त त्यही हो, त्यहाँ चुहेको कुरा त्यहाँबाट आएको भनेपछि हाम्रो मोदीले 1 to 1 वार्ता गरेर केपी ओलीलाई हिन्दू राष्ट्र ल्याइदेऊ भनेका छन्। अब हिन्दू राष्ट्र ल्याउने माहौल त सिर्जना भइसक्यो, जनमत सङ्ग्रह गराए पनि हिन्दू राष्ट्र आउँछ, जनमत सङ्ग्रह गरायो भने राष्ट्र संस्था आउँछ आउने ठेगान छैन। फेरि हेर्नुहोस् है, तपाईँले हेर्दाखेरि जुन किसिम मैले समाजवादीहरूको जुन जुलुस, गणतन्त्रवादीको जुलुस देखियो आमसभा 15 गते, अथवा एमालेको छुट्टै मोटरसाइकल र्यालीहरू देखियो, आजै तपाईँले हेर्नुहोस् सिरामा जुन किसिमले केपी ओलीको जुलुस तपाईँले हेर्नुहोस्, आमसभा हेर्नुहोस्, त्यो सबै हेरिसके के देखिन्छ भने बट अहिले पनि छ भनेर मैले आज भर्खर एकजना मान्छेले मलाई सोध्नुभएको थियो, जुलुस लगाए कि राजा आइहाल्छ अब भनेर सोधेँ क्या। मैले भने राजा ल्याइदिनै पर्ने भारतले, ज्ञानेन्द्र शाहीले त गुहार पनि गरे भारतले, लु हामीलाई सहयोग गर भनेर।
तर भारतले के भनिरहेको छ यतिखेर भने हामीले जुन काम एक्सनमा जान्छौँ त्यो काम विश्वले हामीलाई हेरेर हुन्छ, विश्वलाई पनि हामीले जवाफ दिनुपर्छ नि। खालि नेपालको केपीओलाई मात्रै जवाफ दिनु मलाई मतलब छैन नि त, मैले त विश्वलाई जवाफ दिनुपर्छ। हामीले ल राजालाई ल्याइदिउँ नि त भनेर राजालाई ल्याइदिउँ होला रे, राजा ज्ञानेन्द्र आए रे, एक हप्तामा गणतन्त्रवादी नलखडिदियो भने त हुन्थ्यो नि। तर गणतन्त्रवादीहरूको भित्रभित्रको जुन मास देख्छु जसले गर्दा यिनीहरूले एक हप्तामा लखेटिदिन्छन्।
ए भनेको यदि राजा नारायण हिटी प्रवेश गर्ने प्रयास गर्छन् र उनी गद्दियासीन हुने प्रयास गर्छन् भने गणतन्त्रवादीहरूले
राजा भएको एक हप्तादेखि एक महिनाभित्रमा गणतन्त्रवादीहरू लखेटिदिन्छन् भन्ने उनीहरूको रिडिङ छ है। अहिलेसम्म भारतको रको रिडिङ अथवा भारतको खुफिया एजेन्सीहरूको रिडिङ के छ भने राजालाई ल्याउन त हुन्थ्यो किन उनीहरूले भनिरहेको छन्, तपाईँले हेर्नुभयो भने जनमत जता हुन्छ तता हामी सहयोग गर्ने भनेको छ नि त। राज संस्था पक्षमा जनमत राम्रो भयो भने हामी त्यतै सहयोग गर्छौँ, गणतन्त्र पक्षमा राम्रो भएकोले 62 देशमा हामी सहयोग गरेकै हो। अब आओ नि त राज संस्थाको पक्षमा जनमत ल्याऊ भनेको हो उनीहरूले। तर अहिले पनि उनीहरूको रिडिङ के छ नि 15 गतेसम्म, आजकोसम्म, आजको मास पनि हेर्नुहोस् है, आजकोसम्म, आजको त्यहाँको मास र तपाईँले सिराको मास जोड्नुहोस् न, त्यो त एमालेको मात्रै मास हो नि त है। तपाईँले हेर्नुभयो भने यो चाहिँ के देखिन्छ भनेदेखि रले के भन्छ भनेदेखि रको अथवा खुफिया एजेन्सी भारतका उनीहरूको रिडिङमा के देखिन्छ भनेदेखि राजा त ल्याइदिने हो, तर राजा ल्याएर राजा टिक्न सकेनन् भने
फेल त उनीहरू खाने हो।
अनि हामीलाई गीत आउँछ नि, कुरी कुरी भन्छ नि त युरोपियन, देखिस् देखिस् अस्ति पनि तैँले त्यो हिन्दू राष्ट्र भनेर त खुब चौचौ गर्दैछ, हामीले धर्मनिरपेक्ष बनाइदियो अलिअलि पैसा खर्च गरेर, पैसा खर्च गर्ने त लोभी गरेर लोभी पारा गर्ने, नेपालीहरूलाई पैसा चाहिएको हो नेताहरूलाई, हामीले टन्न अरब गएर पैसा दियौँ, हामीले ल्याइदियो तँलाई त तेरो दैलोमा हो भने तेरो आँगनमा गएर हामीले धर्मनिरपेक्ष ल्याइदियौँ। अनि चौचौ गर्छ। अहिले राजा ल्याउनुमा देखिस् एक हप्ताभित्र। किनभने अब यो कुरा जबसम्म नेपालको नागरिकहरूको 60% नागरिकहरू खुल्ला रूपमा सडकमा गन्ती गरेर राष्ट्र संस्था फर्किने जुलुसमा आउँदैनन्,
ब्यालेटमा होइन सडकमै देखिनु पर्यो बहुमत नागरिक।
सर भएन हो देख्नु पर्यो। कि त फेरि तपाईँलाई बताइदिन्छु, कि त राज संस्थाले अथवा राज संस्थावादीहरूले पनि जन्म सङ्ग्रह गर भनेर माग्नु पर्यो राज संस्थाको लागि। तर त्यो माग्दैन, राज दरबारले त मागेको छैन। राज दरबारले 2047 सालको संविधान बिउताउँ सरक्कै वैशाख 11 गते फेरि भाषण गरेर राजाको नासो, राजाले दिएको नासो, जनताले दिएको नासो फिर्ता लिएँ मैले, अनि यो 47 सालको यो संविधान काम लागेन, यस्तो गरौँ उस्तो गरौँ, देश बर्बाद गरौँ भनेर 47 सालको संविधान मैले बिउताएको छु, पशुपतिनाथ नाथले हामी सबैलाई रक्षा गर्नु भनेर राजाले घोषणा गर्दैछन्। हेर्नुहोस् त्यतिखेर अब त्यो घोषणा गरेको आधारमा डाङ्डुङ पार्न पाइयो भने भइहाल्यो भन्ने छ।
ज्ञानेन्द्र बोल्दैछन्
बोल्नु पऱ्यो नि त, कतिपल्ट पटक पटक बोले त्यति बोल्न के छ र, एउटा लेखेर दिएर खासै बोलिहाल्छ। किन मौसम पनि त्यही फेरि 11 गते नै गर्नुपर्ने छ, डेट हेरेर तपाईँले गर्नुपर्ने हुन्छ। अब आजको दिन फेरि तपाईँले किन यिनीहरूले गर्दा, आज तपाईँलाई थाहा छ आज बहुदल आएको दिन हो नि त नेपालमा, 46 सालमा चैत्र 26 गते नै आएको हो नि, थाहा छ नि त।
हो नै,
अनि यसको उत्सव मनाउनेहरू केही दिन पारेर उनीहरूले यो गरेका छन्। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि अब तपाईँले जुलुसै मासै हेर्ने हो भने त अस्ति त्यो प्रभु शाहको मास पनि कम थियो त, एउटा सानो पार्टी त हो, कतिजना सांसद छ त्यहाँ, तर त्यो पनि त्यत्रो मास थियो।
राम्रै थिए,
मास त यहाँ त्यत्तिकै एउटा मान्छे के यसो एउटाले यसरी हेऱ्यो भने माथि छतमा यसरी हेऱ्यो भने त्यो लाइन लागेर हेर्ने हजारजना मान्छे यसरी हुन्छ, के हेरेछ यसले भनेर। अनि चुट्किला छ नि त्यो एउटा यसो हेरेको थियो अरे, अनि सबैले त्यहाँ उसले पनि अरूले यसमाथि हेरे, उसले पनि हेरे, अनि एउटा पत्रकार गयो अरे के हेरेको भनेर सोध्यो अरे, मेरो त घाँटी नै यस्तो भनेर क्या त्यसले यस्तो छ अनि मान्छे सबैलाई बल्ल पऱ्यो अरे के, पत्रकार सोध्यो नि कम्तीमा, अनि मेरो त घाँटी नै यस्तो छ, मैले यसो गरेको मान्छेले चाहिँ अरूले चाहिँ फेरि के गरेर हेरेको भनेपछि यो मैले व्यङ्ग्य गरेर भनेको, यहाँ त्यसरी मान्छे भिड त त्यति पनि जम्मा हुन्छ। तर व्हाइट डेमोक्रेसी भनेको जनमत सङ्ग्रह पनि हो। राज संस्थाले आफूलाई आउनु छ भनेदेखि विकल्पको रूपमा जनमत सङ्ग्रह पनि गर भनेर मागिरहनुपर्छ। किनभने च्यालेन्ज दिइसक्यो कसले भन्दाखेरि त्यो रञ्जित रेले इन्डियामा उसले बोल्यो अस्ति अस्ति नेपालको राज संस्था जहिले पनि हाम्रो विरोधी छ भनेर भन्यो, तर उसले जनताको मास आयो भने फेरि हामीले गर्नुपर्छ, तर नेपालको राज संस्था जनमत सङ्ग्रहको पक्षमा छैन भनेर भन्यो, जनमत सङ्ग्रह गर्नबाट डराउँछ भनेर भन्यो। यो भनेको के हो?
हारिने डर छ, जनताले अस्वीकार, जनताबाटै अस्वीकृत भइयो भने त भन्ने बोल्ने गर्ने बाटो केही पनि रहेन।
अन्त त्यो काइते पारा गरेर हुन्छ त अनिखेर।
जनताले चाहेको, उसले के जनताको नासो जनतालाई फिर्काएको भनेको छन्। जनताले चाहेको बेलामा जनमत सङ्ग्रह गराए राजा वीरेन्द्रले, जनताले चाहेको बेलामा कालु पाण्डेलाई सेनापति बनाए पृथ्वीनारायण शाहले, जनताले चाहेको अनुसार गर्यो नि त। जनताको चाहना अनुसार गर्छु भनेर त भनिरहेको छ नि त राजा ज्ञानेन्द्रले।
भनेपछि विश्वप्रकाशले भने जस्तो श्रीपेच चुनाव चिन्ह लिएर जानु पर्यो मैदानमा ज्ञानेन्द्र शाह।
त्यो त फेरि त उसले त चक्लेटी कुरा गरेको, उसले फेरि चक्लेटी कुरा गर्ने विश्वप्रकाश फेरि माहिर छन् है, चक्लेटीको यस्तो यस्तो गर्छन् नि त्यो। उसले जुन दिन उसले चाहिँ त्यो यो फ्याक्ट्रीहरू बेचेकै ठिक भयो, घाटा थियो, अहिले कति राम्रो जुत्ता लाउनु पाएको छ भनेपछि मैले भने गयो मान्छे पनि अब रफु मास्टर बनाएको रहेछ नि कसले यसलाई, रफु मास्टर राम्रो मास्टर मध्ये एउटा भएकोले यसलाई प्रवक्ता बनाएर छ त्यो शेरबहादुर देउवाले। रफु मास्टरमै जाने जिन्दगी भनेर रफु मास्टर बन्नको लागि तपाईँले आफ्नो जन्मेको यो देशमा नेपाली भएको कति यस्ता मान्छे काम छैन। विश्वप्रकाश पनि हेर्नुहोस् त्यो रफु मास्टर कुरा श्रीपेच चिन्ह लिएर आऊ अरे, चिन्ह पनि उसैले दिने फेरि हेर्नुहोस् न।
चुनाव चिन्ह श्रीपेच,
तिमीले रुख चिन्ह ल्याएर चाहिँ के चाहिँ गर्यो त अहिलेसम्म? रुख चिन्ह तिमीले लिएर गयो त उठिरहेको छौ, तिमी रुख चिन्ह मात्रै लिएर जितेको छैन, तिमीलाई कसले कसले भोट हाल थाहा छ होइन, कता कता टाँसिन्छ के गर्छ थाहा छ। अब त्यसो भइसकेपछि विश्वप्रकाशले त्यस्ता शब्दहरू जुन जवाफ दिन्छन् नि, कहिलेकाहीँ चक्लेटी कुराहरू गर्छन्, त्यो चक्लेटी कुरा अब मान्छेले बुझिसके। आफ्नो वेट आफै नझार्नुहोस् विश्वप्रकाशजी। राजाले चुनाव चिन्ह लिएको शिरपेच लिएर उठ्छ भनेर भनेको छ, तपाईँले भन्नुहुन्छ भनेदेखि त्यो शिरपेच त चुनाव चिन्है दिँदैन निर्वाचन आयोगले।
त्यो त राष्ट्रिय गहनाकै रूपमा हुने हो नि, इतिहास भयो नि
त्यही त, अनि घर त्यसले दिँदैन। त्यो त त्यस्तो कुरा गरेर हुन्छ, अलिकति पढेको त होला नि त हो मान्छेले त। म त उनको घरमा प्रदीप गिरीसँग गएको छु क्या, त्यहाँ घरमा गएर खाना पनि खाएको छु होइन मान्छे। तर प्रदीप दाईले भनेर, प्रदीप गिरीले भनेर उहाँलाई त्यो प्रवक्ता शेरबहादुर देउवाले भन्न त त्यो तानेर ल्याएर हालिदिएको त्यहाँनिर, अनि त्यो देशभरि घुमे अनि महामन्त्री हुन पाए। होइन भने त अब चुनाव जितेर देखाउनु न त्यहाँनिर।
जिल्लामै हारेका थिए, त्यो इतिहासै हेर्ने हो भने त।
होइन होइन, त्यही त, त्यो त एउटा युवा चाहियो, युवा युवा भनेर हल्ला गरे। प्रदीप गिरीले के भने अनि ठिक छ बिचरा सोबर खालको मान्छे छ, अनि यसलाई ल्याएर राख्यो नि त भनेर ल्याइराखिदिएका
चुनाव हार्दैमा असक्षम हुन्न, ठिकै छ भनेर प्रवक्ता बनाइदिइहाल्यो।
बनाइदिएको, त्यही त त्यत्रो गरेर गरेको। अब तर उसले के भने प्रदीप गिरीको सिद्धान्त पनि बिर्सिए उसले, जसले तानेर ल्याएर राखिदियो त्यसैको सिद्धान्त उसले अनुसरण गर्दैन भनेदेखि के आदर्श भनेर के गर्ने?
अझै पनि मेरो आदर्श हो त भन्छन्।
अब प्रदीप गिरीले राजाको बारेमा के भनेको सोध्नुहोस्, लेखहरू पढ्नुहोस्।
सुझाव तपाईँको विश्वप्रकाश।
न त होइन, तपाईँले पत्यार लाग्दैन भने मसँग प्रदीप गिरीले बोलेको रेकर्डै छ राजाको बेला। तपाईँले मेल आइडी मलाई पठाइदिनुहोस्, म तपाईँलाई दिन्छु, सुन्नुहोस् एकपल्ट के भनेको थियो भनेर। मतलबै छैन तपाईँहरूलाई, एकपल्ट लगिदियो भने पुग्यो उसलाई भनेपछि आधा, किनभने सबैले बिपीको फोटो राखेर बिपीको कुरा भजाएर यहाँ सत्तामा पुग्न खोज्छन् मान्छेहरू। अब त्यसो भएपछि हामीलाई सत्ता चाहिएको छैन, हामी त के सत्य कुरा भनिदिनु हो। तपाईँले गरेका केही कुरा राम्रा छन् विश्वप्रकाशले, तर केही कुरा चाहिँ यस्तो छ कि रफु मास्टर जम्मा रहेको छ एमालेमा केपी ओलीले जे बोल्छन् त्यसलाई समर्थन गर्नलाई महेश बस्नेत, अर्को गोकुल बास्कोटा, सूर्य थापा, अर्को के अरे योगेश भट्टराई, अर्को एउटा छ क्या पत्रकार भएर आएको रघुनाथ रघु के अरे रघुजी पन्त, बर्तौला पनि कहिलेकाहीँ त राम्रो।
योगेश भट्टराईहरू नै छन् नि गीत गाउन त। बर्दौला रघुजी पन्त,
अनि यो पाँचजना चाहिँ रफु मास्टरै हो भने क्या त्यहाँ राखेको। रफु मास्टर भनेको है मैले बोलेँ यसलाई यसरी टालटुल गरेर राम्रो हानेर त्यही त, यी सबै रफु मास्टर।
रघुजी त आइपरे हानहानमा उत्रिलान् जस्तो गर्छन्।
रफु मास्टर पहिले एउटा अकबर र बिरबलको कहानीमा छ क्या त्यहाँनिर रफु मास्टर, यहाँ राजाले चाहिँ एउटा रफु मास्टर राखेको हुन्थ्यो कि पहिले पहिले। यसो भनिदियो भने यो यसरी उडेर त्यहाँ जान्छ भन्यो भने नगए हुँदैन, हुन्छ भने भन्दै भन्दै कसरी हुन्छ भने त्यसलाई भन्थ्यो अरे। अनि त्यसले चाहिँ यसो यसो भएर हुन्छ हजुर भन्ने पाएको थियो अरे क्या त्यतिखेर। राजाले जे मन लाग्यो त्यही बोलिदिन्थ्यो अरे, ल प्रमाणित गरिदियो भनेर भन्थ्यो क्या त्यसलाई। त्यो अनि त्यो रफु मास्टरले चाहिँ गर्दा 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 एक दिन त के भन्छ भने हजुर अब म सकिनँ, हजुर मैले अब सकिनँ भनेर ठ्याक्कैमा त्यो राजा जस्तै लाग्छ के यो केपी ओली के जे पनि बोलिदिएको छ त्यो पनि गरिदिएको छ। अब हेर्नुहोस् त यो भैँसीमा के अरे हात्ती कि भैँसीमा त्यो
किर्नु पर्यो, भैँसीमा किर्नु पर्यो।
किर्नो भनेर कसलाई भनेको उसले भनेपछि यी सबै अरू पार्टीहरूलाई भनेको
यदि त्यसलाई अर्को अर्थ लगाउने भने माधव नेपाललाई भनेको भन्दा पनि फरक पर्दैन हो डाक्टर साहब, भीम रावललाई भनेको भन्दा फरक पर्दैन।
होइन। माधव नेपालले त केसम्म भने आज हिजो आज थाहा छ, गणतन्त्र मैले ज्ञानेन्द्र राजाले र के अरे गिरिजाले तिनजना भएर छलफल गरेर ल्याएको भने गणतन्त्र।
गिरिजाले
हेर्नुहोस् है, त्यसपछि फेरि सुधारे त्यसलाई, सुधारेर के भने थाहा छ पछिबाट म गिरिजा बाबु र यिनीहरू सबै बसेर पहिले छलफल गरेर गणतन्त्रमा जाने भन्यौँ। हामी गणतन्त्रमा जाने भएपछि अनि गणतन्त्रमा चाहिँ प्रचण्ड आएको भने क्या पछिबाट, प्रचण्ड पछिबाट आएको पात्र हो भने क्या त्यहाँनिर। हेर्नुहोस् है, गफ त के मजा दिन्छ। उत्तर कोरिया र अमेरिकाको वार्तै मैले गराइदिएको भन्ने मान्छे भनिसकेपछि यो सूर्य र नौ ग्रहको उत्पत्ति मैले गराइदिएको भनिदियो भने माधव नेपालले
फरक पर्दैन।
फरक पर्दैन।
डाक्टर साहब, तपाईँले भन्नुभयो नि एउटा गाडीको बारेमा बताउनु भयो, तपाईँले राजा लिन हिँडेको गाडी पशुपति अगाडि गएर रोकिन पनि सक्छ भन्नुभयो। डाक्टर साहबले भनेको भनेअनुसार मैले अगाडिको कुरा सम्झेँ। अब त्यो राजा लिन हिँडेको गाडी पशुपति अगाडि रहेर रोकियो भने यी दुर्गा प्रसाईहरूको अवस्था के हुन्छ?
दुर्गा प्रसाईले हिन्दू राष्ट्रको कुरा गरेका छन्, दुर्गा प्रसाईको केही हुँदैन। दुर्गा
उनले कुरा गरेका छैन होइन, उनी भूमिगत हुनुपर्ने परिस्थितिको सिर्जना भएको छ, उनी फरार छन्।
होइन, भूमिगत त एसन भूमिगत नि, भूमिगत होइन।
फरार हुनु भनेको भूमिगत होइन
सुन्नु तपाईँलाई बताइदिनु, भूमिगत त 46 सालमा हाम्रो बुवाहरू पनि हुनुभएको थियो। त्यहाँ नेपाली काङ्ग्रेसको मान्छे त्यहाँ 5-6 जना टोली नै भूमिगत भयो सिरामा। म त दुईपल्ट त्यो 46 साल आन्दोलनमा पक्राउ परेको थिएँ क्या, दुईपटक पक्राउ परेको हेर्नुहोस्, त्यो सबै थाहा छ। र मैले अब बारम्बार भन्छु, बिपी नै कतिपल्ट भूमिगत भएको छन्, भाग्नु परेको छ।
भनेकै हुनुहुन्छ डाक्टर साहबले।
कृष्णप्रसाद कोइराला भागेका छन्, सुजाता कोइराला यहाँबाट मोटरसाइकल चढेर भागेका छन्। अब त्यो ठुलो मान्छे भूमिगत, त्यो भूमिगत भएको त को त भन्दा तपाईँले हेर्नु भने प्रचण्ड भूमिगत भएको होइन, होइन भन्नु त। अनि भूमिगत भयो भने भूमिगत भए भन्नुहुन्छ, उसले सुटरहरूले सुट गर्न आँटे भन्ने अनुभूति गरेर उनी भागे। तर त्यहाँको सिचुएसन त्यो पनि देखिन्छ नि त आखिरीमा, जताभावी गोली हानेको छन् हेर्नुहोस्, अझै गोलीको सङ्ख्या कम भन्यो अरे भनेर कुन रातोपाटी कुन पत्रिकामा चाहिँ निकालेको गोली हानेको चाहिँ यति रहेछ, प्रवक्ताले भनेको चाहिँ थोरै सङ्ख्या भयो भनेर भनिरहेछन्। हेर्न अब त हामीले मिडियालाई पनि विश्वास गर्नु पऱ्यो नि त। चौथो अङ्ग भने मिडिया हामी पढाउँछौँ, कार्यपालिका व्यवस्थापिका, त्यही त कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटाले लाई खबरदारी गर्ने भएकोले तिनवटा तिन अङ्ग भए, अनि चौथो अङ्ग चाहिँ पत्रकारिता भनेको।
सूचनाको स्रोत त पक्कै पनि यकिन गर्यो होला,
अनि पत्रकारिता त्यो पनि 12 भाइले निकालेको त केही न केही सूचना ल्याएरै निकाल्यो होलान्। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि न्यायिक समिति एउटा बनाऊ भनेकै छन्। यो सरकारले त न्यायिक समिति एक दिन न एक दिन बनाउनै पर्छ,
समयमा बनाएको राम्रो।
समयमा बनाएको राम्रो हुन्छ। अब तपाईँहरू सोधिदिनुहुन्न, मलाई त टिचरको बारेमा बोल्न मन आएको छ। हेर्नुहोस्, टिचरको आन्दोलन
मैले डाक्टर साहबलाई यो प्रसङ्गमा प्रवेश गर्न खोजेको थिएँ, टिचरको बारेमा मात्रै होइन, समग्र आन्दोलनको बारेमा। देशमा एकैपटक 4-5 वटा आन्दोलन काठमाडौँ केन्द्रित छन्। राजेन्द्र लिङ्गदेनको आन्दोलन पनि देख्नुभयो, लघुवित्त सहकारी पीडितहरूको आन्दोलन पनि देख्नुभयो, शिक्षकहरूको पनि आन्दोलन देख्नुभयो।
तपाईँले सुन्नुहोस्,
डाक्टर साहबले भने जस्तो टाउको माथि फर्केर हेऱ्यो भने मान्छेको कमी हुन्न भने जस्तो मान्छेको कमी कतै पनि छैन। कुलमान घिसिङ समर्थक आन्दोलन पनि देखिरहेकै हुनुहुन्छ, बालेन समर्थक आन्दोलन पनि देखिरहेकै हुनुहुन्छ, रवि समर्थक आन्दोलन पनि देखिरहेको हुनुहुन्छ। अब रविको त मुद्दामा मिलेका कुराहरू अगाडि बढिरहेछन्, अन्तर्राष्ट्रियकरण गर्ने भन्ने खालका कुराहरू। आन्दोलनै आन्दोलनले आक्रान्त छ देश। सबैले आफ्ना आफ्ना पीडै पोख्ने हो। आन्दोलन भनेको त पीडै पोख्नु हो, खुसियाली मनाउनु त होइन। तर कसको पीडालाई कसले सुन्ने र कसरी सुन्ने भन्ने महत्त्वपूर्ण विषय छ सर।
सबभन्दा पहिले त गुरुहरूलाई सबैले सम्मान गर्नुपर्छ। केपी ओलीले 8-9 क्लास पढेको, 10 क्लास पढेको भए पनि केही कुनै न कुनै गुरुले त पढाए, शिक्षकले पढायो नि त, केही न केही त पढायो नि त। त्यसो भएपछि नि गुरुले हुन त उसलाई के अरे के गरिदिएको भनेर अर्को स्कुल चेन्ज गरेको भनेर नम्बर कम दिएको भनेर उसले रिसाएको छ नि त्यहाँनिर। मलाई त्यो कसको के थियो रिलेसन तपाईँ सुन्नुभएको छ नि त। केपी ओलीलाई त नम्बरै कम दिएछ एउटा गुरुले, जान्दैन रिस उठेर नम्बर कम दिएको रहेछ, बोले पिच्च बोल्थ्यो होला होइन, अनि यो मान्छे धेरै बोल्छ भनेर यसलाई चाहिँ पिन्च पिन्च दिन्थ्यो होला नि, त्यहाँ पनि उसले डराउँदै पनि थियो होला।
जानी जानी रिस उठेर नम्बर कम दिएको
अनि त्यसलाई चाहिँ तह झार्नलाई उसलाई चाहिँ दिए, कम नम्बर दियो, अर्कोलाई बढी नम्बर दिए। त्यो रिसले उसले त्यो स्कुलै म पढ्दिनँ भने पनि सन्कै सन्कै रहेछन् होइन त्यतिखेर। भनेपछि उसलाई सुरुमै टिचरले त्यसो गरेको टिचरप्रति नकारात्मक भावना भयो होला, हुनसक्छ नि त। पहिले सुरुमै इगो भयो भने हामीलाई सरहरूले कति कुट्नुहुन्थ्यो नि त। मैले रिटायर भइसक्यो सर, म अहिले क्याम्पस पढाउनु थालेँ। एक दिन म सप्तरीमा पढाउनु गएको थिएँ, हामीलाई पढाउने गुरु एकजना थारू समुदायको हुनुहुन्थ्यो, मेरो घरमै बसेर पढाउँथ्यो, 1 2 3 क्लास 4 क्लास त्यो हाम्रो घरमै बस्नुहुन्थ्यो क्या। उहाँ जतिखेर खाना जानुहुन्थ्यो त्यतिखेर हामी खाना जानुपर्ने, उठ्नुपर्ने जतिखेर त्यतिखेर उठ्नुपर्ने, जे जे भने सरको पछि अनुसार त्यत्रो सिकाएको होइन।
अनुशासन
अनि सरले धेरै त्यो पनि त्यति गर्दा गर्दै म त 1 क्लास 2 क्लास 3 फर्स्ट फर्स्ट गर्थेँ, फर्स्ट गऱ्यो भने कुट्नुहुन्थ्यो क्या। कुट्ने यति मात्रै होइन कि ट्युसन पढ्न जाँदाखेरि हुन्छ नि, सबैभन्दा पहिले जानेले एक छडी खाने भन्ने थियो क्या, नखाने त कोही पनि हुँदैन थियो कि। पहिलो गयो भने एक छडी खाने, दोस्रो गयो भने दुई छडी खाने, भने कुटे त खानु पऱ्यो खानु पऱ्यो। यो के गरेको छ तपाईँले त्यतिखेर भनेर म यसपालि चाहिँ सोध्न गएको थिएँ क्या 2 वर्ष अगाडि। उहाँ गाउँमा बुढो मान्छे हुन्थ्यो, बाबु त्यतिखेरको चाहिँ चलनै त्यस्तो थियो भन्नु क्या उहाँले। त्यतिखेर पिटेरै पढाउनुपर्छ भन्ने थियो क्या त्यतिखेर, चलनै भन्ने त्यस्तो थियो।
पिटेर भए पनि पढाउनु पर्छ
कान पढेछ क्या, यसरी कानबाट उठबस गर भन्नुहुन्थ्यो क्या। यसरी हामी यो कानबाट उठबस गर्छ नि, 10 पटक गर 20 पटक गर भन्थ्यो नि। तर त्यो चाहिँ एक्सर्साइज रहेछ क्या राम्रो। अहिले त्यो कानले चाहिँ कानको एक्सर्साइज जुन अब भन्छ नि, सबभन्दा बेस्ट एक्सर्साइज मात्रै त्यो पर्दो रहेछ। हेर्नुहोस्, ब्रेनको लागि राम्रो भने तर त्यो त टिचरलाई त पुरानोले के गर्यो त्यही सिकायो, तर उनीहरूलाई त ब्रेनको लागि राम्रो भनेर गरेको त होइन उनीहरूले।
ब्रेनका लागि राम्रो
तर त्यो चाहिँ वास्तवमा के रहेछ भने पहिलेको संस्कारमा आएर गरेर त्यो त हामीलाई राम्रो छ। म त धेरै कानपड उफेट गरेको कारणले गर्दाखेरि ब्रेन राम्रो भएछ जस्तो लाग्छ मलाई। हेर्नुहोस् अब होइन, त्यो त राम्रै अहिले त के लाग्छ, त्यो त राम्रै गरेको जस्तो लाग्छ। हो, त्यस्तो गुरुहरूले हिजो अस्ति के भने, मैले यो किन भनेको छु यो ब्रेनको कुरा, बालेनलाई हामीले पढाएको भनेर यहाँ टिचरले हिजो अस्ति भने, हामीले नै पढाएको बालेनले, बालेन यस्तो राम्रो भयो हामी खुसी छौँ भनेर बालेनको सहरमा छौँ हामीहरू, हामी फोहोर गर्दैन भनेर बिचराहरू टोकरी बोकेर के बोकेर फोहोर उठाउँदै हिँडेका छन् होइन। बालेन खुसी भएर पनि त्यहाँ होइन गुरुहरूले राम्रो गरेको छ भनेको छ। यस्तो हेरिसकेपछि मैले के देखेँ भनेदेखि आन्दोलन हेर्नुहोस् है, यो आन्दोलन टिचरको आन्दोलन जुन छ नि, मैले के भने टिचरको आन्दोलन पटक पटक योभन्दा अगाडि पनि गरेका थिएँ, सम्झौता गऱ्यो तुयो, सम्झौता गऱ्यो तुर्यो, अब चाहिँ एक थान ऐन नलिकन जान्न भन्ने उनीहरू गरेका छन्। त्यति पनि दिन सक्दैन भने के को केपी ओली, के को प्रधानमन्त्री, के को दुई तिहाईको धाक देखाएको? अध्यादेश त 80 80 4-5 वटा ल्याएको थियो त, आधा दर्जनै अध्यादेश ल्याएको थियो, जब एउटा अध्यादेश ल्याउन सक्दैन केपी ओली। मैले भनेको तिमी केपी ओलीले हिजो भर्खर शिक्षा मन्त्री गृहमन्त्री को कोसँग बसेर सचिवहरूसँग बसेर छलफल त गरेछौ, त्यो छलफलको रिजल्ट के आयो त भनेको छैन, फोटोसोटो हाल्यो देखेँ आफैले हालेको छौ। तर मैले चाहिँ स्ट्याटस हिजो लेखिदिएको छु फेसबुकमा। मैले के लेख्दैछु भनेदेखि तपाईँले राजनीतिक पार्टीहरूलाई बोलाएर, संसदभित्र प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूलाई बोलाएर शिक्षकहरूको समस्या कसरी समाधान गर्ने छलफल गर्नुहोस्, शिक्षक प्रतिनिधिलाई पनि त्यसमा बोलाउनुहोस्, त्यो एउटा गोलमेज सम्मेलन जस्तो हुन्छ। त्यसबाट शिक्षकको मागहरूमध्ये यी मागहरू अहिले हामी किस्ताबन्दीमा आधा माग चाहिँ हामी पुरा गर्छौँ, त्यसको लागि अध्यादेश जारी गर्छौँ भनेर त्यो त्यहाँको म्यान्डेट लिनुहोस्। अनि सरकारले मन्त्री परिषदमा गएर त्यसलाई भोलिपल्टै रातभरि खाका बनाउन सक्नु भने मलाई भन्नु, म बनाइदिन्छु, न त तपाईँसँग खाएकै छ किन बहस भइरहेछ अहिले। त्यसलाई तपाईँले उनीहरूको मागमा सम्बोधन गरिदिएर आधा माग मात्रै हालिदिएर तपाईँले त्यो अध्यादेश जारी गरिदिनु भयो भने हेर्नुहोस् केपी ओलीको पाल जस्तै अहिले 27-28 सालमा नयाँ शिक्षा लागू भयो भन्ने हुन्छ नि त, त्यसै गरी केपी ओलीले चुच्चे नक्सा पास गर्यो भने मान्छेले अहिले कुरा सम्झिन्छ नि जहिले पनि। त्यसै गरी जिन्दगीभर केपी ओलीको पालोमा अध्यादेश मार्फत भए पनि टिचरले यो यो सुविधा पायो भनेर आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन नारा थियो नि भरतमोहन अधिकारीहरूको, अथवा गाउँ के अरे त्यो गाउँलाई यति पैसा दिन्थे नि, त्यहाँनिर कति पैसा दिएको थियो नि त, दिन सुरु गरेको थियो गाउँपालिकालाई, त्यो एमाले गरौँ भन्ने जुन चलन छ, त्यसै गरी केपी ओली अहिले त सिरामा हुनुहुन्छ, त्यो अध्यादेश छिटो पास गरिदिनु भयो भने एमालेको लागि अथवा केपी ओलीको लागि, किन शिक्षा मन्त्री पनि उनीकै पार्टीको छन्, सधैँको लागि त्यो अध्यादेश चाहिँ भोट तान्ने दुना गाई हुन्छ, वृद्ध भत्ता जस्तो सबै दुना गाई हुन्छ।
वृद्ध भत्ता जस्तो दुहुनो गाई बन्छ भन्न खोज्नुभयो,
तर अब नत्रमा म त्यत्रो शिक्षकहरूलाई के अनुरोध गर्छु, तपाईँले के भने स्थानीय सरकारबाट हामीलाई उन्मुक्ति दिलाइदेऊ भनेर माग्नु भएको छ। स्थानीय सरकारले लथालिङ्ग गर्यो, फुटबल हाने जस्तो हान्छ, घरि उहाँ सोह्र चलाउन जाने छ भनेर, अनि त्यो भएपछि अनि त्यो हटाएर त्यसबाट हटाउनु भने त्यो मान्दैन भने आउनुहोस् शिक्षक साथीहरू, 2047 सालको संविधानमा जाउँ भने तपाईँहरू पनि भन्नुहोस्, 47 सालको संविधानमा स्थानीय सरकारलाई जिम्मा लागेको छैन शिक्षकहरू, त्यसो भए तपाईँहरू आफै मुक्ति पाउनुहुन्छ।
चलाउन जानेन भन्ने न हो,
त्यसैले 47 सालको संविधानमा जानुहोस्। अब तपाईँहरूको नारा तिमीहरूले गर्दैन यति दिनभित्रमा भने हामी 47 सालको संविधान ल्याउनको लागि अब अघि बढ्छौँ भनेर नारा त्यो पनि भित्र पसोस्। बिस्तारै बिस्तारै पढिसकेपछि अनि तपाईँले के गर्नुहुन्छ भनेदेखि झसङ्ग भएर त्यो कि तर्सिएपछि के भन्छ भने नतर्साइ त के छ भने यिनीहरूको त ए टिचर त के तलब चाहियो अरे, के अस्ति हेर्नु कति तलब चाहियो अरे टिचरहरूलाई भनेर गफ दियो फेरि त्यो केपी ओलीले।
सिके राउतको जस्तो दिमाग लाउनु पर्यो
उसको उपचार खर्च कति करोड खर्च भएको छ। म त अहिले के भन्छु भने टिचरहरूले एउटा माग राखिदियो भने खुसी हुन्थ्यो, किन प्रत्येक जिल्लाबाट टिचरहरू आउनुभएको छ, एउटा जिल्लाबाट चाहिँ आउनु नसकेर 50,000 चन्दा पठाउनु भएको रहेछ होइन। अब त्यो मैले के उहाँहरूलाई चाहिँ के माग राख्नु छ भने मन्त्री अथवा राजनीतिक पद, कुनै राजनीतिक पदमा भएको व्यक्तिले राजनीतिक पदमा भएको कारणले पाएका औषधि उपचारको जुन पैसाहरू छ सबै सरकारको खातामा जुन फिर्ता गर्नुपर्छ। उनको मृत्यु भइसकेको भए पनि उनका वंशबाट अंश लिएर भए पनि त्यसलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हो।
भन्ने चाहिँ तपाईँको माग हो।
त्यो गरिदियो भने बल्ल, नत्र कति म त हेरेको त त्यो पैसा लिएको राम्रो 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 हामीले पसिना काटेर ट्याक्स दिने अनि करोडौँ करोडौँ उनीहरू त्यही त्यो कुखुराको फिला खाएर कुल्ला गरेर के अरे के गर्दा पनि कुखुराको फिलाले खुल्ला गर्ने भन्ने हुन्छ नि मान्छे, पैसा त बरौलुट गरेर तिनीहरूले हेर्नुहोस्। त्यसरी गरिदियो भने त्यसो भएपछि त अर्को तपाईँलाई जति पनि अहिलेसम्म करमिना गरिदिएको छ सरकारले त्यो फ्याक्ट्रीहरूलाई उ त्यो कमिटी बनाएर त्यो कर मिना गर्दाखेरि कर त मिना गर्न पाइँदैन नि त्यसरी त। त्यो मिना गरेको कर त्यो फ्याक्ट्री कोल्याप्स भयो भने त अब कसले कहाँबाट दिन्छ र? तर तिनीहरूको सम्पत्ति अरबौँमा छ भने
उनीहरूबाट असुल उपर गरौँ।
त्यो मिना गरेको असुल उपर गर्ने, किन पैसा त त्यहाँ छ अनि यहाँ त्यसलाई मिना गर्नुपर्ने।
डाक्टर साहबले काम कसरी गर्ने, सुविधा कसरी दिने, मान्छेलाई न्याय कसरी गर्ने भन्ने प्रसङ्गका कुरा गर्नुहुन्छ।
अनि त्यसो भए त्यही दुइटा गरेर तलब देऊ न केपी ओली, तिमीले त आफ्नै औषध उपचार गर्न लिएको पैसाले मात्रै तलब दियो, कति दिन पुग्छ तलब है, कतिलाई पुग्छ तलब? अनि टिचरले तलब बढाउने माग गर्ने भनेर टिचरलाई होच्याएर भनेको छ क्या तिनले। त्यो होच्याएर भन्दाखेरि साल्लाम पुडासैनीले एक दिन पाप धुरीबाट कराउँछ भनेर भन्दै थिए, आखिरीमा आज भोलि त्यही भयो भनेर मान्छेले साल्लाम पुडासैनीको मैले बिहान उठेको उनको भिडियो त रुएको भिडियो आएको देखेँ, भाइरल देखेँ।
भाइरल छ अहिले सामाजिक सञ्जालमा, रवि जेल चलान भए लगत्तै पनि
भने यही शिक्षकहरूको आन्दोलनले केपी ओलीको पद चैट पनि हुनसक्छ। हेर्नु, शिक्षक भनेको त म थाहा छ, म ओखलढुङ्गामा 53 सालमा क्याम्पसको जाँच गराउन गएको थिएँ, पछि खोटाङतिर पनि गएँ, जहाँ पनि जान्छु म। मैले आफैले नेपाली काङ्ग्रेसको महाधिवेशनको हुन्छ नि त्यो क्षेत्रीय पदको चुनाव गराउँदाखेरि प्रदीप गिरीको क्षेत्रमा जाँदाखेरि म त्यहाँको बुझेको छु नि त, के भने 5वटा हाई स्कुलहरूको टिचर सबै काङ्ग्रेसका हुँदो रहेछ, अनि 7जना जिताउनु पर्ने 19जना नोमिनेसन गरे, कोही फिर्ता लिन मान्दैन नि त। अनि सर्वसम्मति गराउन भन्दाखेरि हुँदैन हुँदैन भन्थे। यसो आइडिया लगाएको मैले, किन म पाहाडतिर घुमेर आएको थाहा थियो मलाई, किन पाहाडतिर के टिचरले भने सबैले मान्ने क्या, हे गुरुले भने भने सबैले मान्ने। हेर्नुहोस् यहाँ पनि त्यस्तो केही त होला नि भनेर अनि 5वटा हेड सरहरू यहाँ आउनुभएको छ भने मैले चिनेको थिएँ सबैलाई, एकजना चिनेको थिएँ, ए सबैजना बोलाइदिन्छु म भने ट्याक्टर बोलाइदिएँ, यता बोलेँ ल तपाईँहरू यसरी तयार हुन्छ निर्भर गर्ने, तपाईँले लिस्ट बनाउनुपर्छ म यहाँ भन्छु भनेपछि 19जना उम्मेदवारी हाल्नेलाई बोलाएर ल 5जना हेड सरहरू यहाँ हुनुहुन्छ यो क्षेत्रको, उहाँहरूको एउटा कमिटी बनाइदिन्छु, उहाँहरूले जसलाई भन्नुहुन्छ उसले मान्नुपर्छ, अरू सबैले नोमिनेसन फिर्ता लिनुपर्छ भन्दाखेरि त कोही विरोध गरेन। हेर्नु त्यहाँबाट ए हेड सर भन्दा मलाई पढाएको होइन, कुनै न कुनैले त पढाएकै रहेछ त्यो 5जना मध्ये होइन, अँ हो नि त गाउँको त।
स्वाभाविक पनि हुने हो,
अनि के ल हुन्छ भने सबैले, अनि त्यो 5जना कमिटी बनाइदियोस् टिचरहरूको, ती टिचरहरूले जे नाम ल्याए त्यही सुकुटी भयो। हेर्नुहोस् है, त्यस्तो टिचर राजनीतिमा पकड्छ क्या टिचरको। त्यो टिचर हिजो अस्ति आउने बित्तिकै केपी ओलीले के भने हाम्रै मान्छेहरू उहाँहरू हो भन्यो भने क्या टिचरहरू त हाम्रै हो, उहाँहरूले गरेर हाम्रै लागि गर्दै हुन्छ उहाँले भनेर पनि मिठो कुरा गरे। तर टिचरले आज त बत्ती बालेर देखाइदियो नि त, फेरि मोबाइलमा दिउँसै बत्ती बालेर देखाइदिए। दिउँसै मोबाइलमा बत्ती बालेको सिद्धान्त कसको हो त भन्दाखेरि त्यो सिद्धान्त भनेको हर्क साम्पाङको। हर्क साम्पाङले दिउँसै मोबाइल बत्ती बालेर पत्रकार खोज्दै हिँडेको थियो नि त एकपल्ट, तपाईँ भाइरल भयो त्यो होइन।
एकदमै
दिउँसै एउटा अर्को एकजना तराईवासी थियो, विक्रमसम्म 2010 लालटिनमा चढाएको थियो उसले होइन, लालटिनमा चढेर दिल्लीको संसद अगाडि पेट्रोम्याक्स बालेर टाउकोमा दिउँसै एक्लै उभिएको थियो गएर, हाम्रो नेपाल त हेर भनेर के यस्तो हामीलाई चाहिँ दुःख छ भनेर देखाएको थियो।
लालटिन अभियानै चलेको हो नि,
त्यो रघुनाथ भन्ने त्यो नाउँ थियो क्या, रघुनाथ, अब त्यो ठाकुर रघुनाथ ठाकुर भन्ने थियो क्या मान्छे, पछि तिनको के अरे शङ्कास्पद मृत्यु भयो, तिनले पनि आन्दोलन गरेका थिए। हेर्नुहोस् अब यो सबै मैले किन मैले त धेरै अध्ययन यताउता अहिले पनि त्यो हेर्नुहोस् 8-9वटा किताब छ, 3टा किताब पढिसकेँ, अरू मैले यो आज अलिक फुर्सद छ भनेपछि आन्दोलन छ बाहिर, आन्दोलन बेलामा गयो भने बा गते गोली चलिहाल्छ कि भनेर बरु 8-10वटा किताब पढ्यो भने त
झ्यालडोका लाएर भित्र बसेपछि सजिलो भयो।
होइन बाहिर त्यही त यहाँनिर यता अब यता त त्यति आउँदैन नि यहाँनिर होइन, अब जुलुस यता त्यति नआउला अब, तर हाम्रो यो अलिक पढ्नको लागि उपयुक्त ठाउँ छ क्या यहाँनिर। तपाईँहरू पनि यहाँ उहाँदेखि यहाँ आउनुभएको छ कि त यसो फुर्सद भयो कि 5-7वटा किताब पढिहाल्नुपर्छ क्या। अब पुस्तक पढ्यो भने त्यसबाट ज्ञान हुन्छ मान्छेलाई त के भने अब गफाडी दिएर गफ मात्रै दिएर भएन नि, तथ्य तथ्याङ्कमा आधारित रहेर विश्लेषण गरिदियो भने मान्छेलाई पनि के हुन्छ, ए हो नि त भने। अब हेर्नुहोस् त, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर सिकाउने कुरालाई हर्क साम्पाङ जसको अनुसरण आज कसले गरे, राजनीतिले गरे, राजनीतिलाई धन्यवाद दिनुहोस्
राजेन्द्र लिङ्गदेनले हर्क साम्पाङलाई धन्यवाद दिनुपर्ने भयो।
होइन, उसले उसलाई पनि हाम्रो अनुसरण गर्न सुरु गर्नुभएछ भन्नु पऱ्यो नि त होइन, धन्यवाद दिनुहोस् भनेर। अब त्यो यो सबै कुरा हेर्दा मैले के भन्छु भनेदेखि आन्दोलन धेरै किसिमको छ। टिचरको आन्दोलनमा एकदम भित्रदेखि हृदय नै त हुन्छ क्या, आहा टिचरहरूको माग पुरा भइदिएदेखि, शिक्षकहरूको माग, किन मलाई पनि धेरै गुरुहरूले पढाउनु भएको छ, गुरुहरूको सुकेका ओठहरू रसाउन पाएदेखि उनीहरूले पनि ध्यान दिन सक्थ्यो नि त। गुरुहरूले भिन्नै बोर्डिङ स्कुल खोलिरहनु पर्दैन थियो, सरकारी स्कुलमा पढाएपछि अनि उता अर्को स्कुलमा बोर्डिङ स्कुल पनि खोलेर अलिकति पैसा त कमाऊ, सुकेको ओठहरू रसाओस् भन्ने त्यो भावना त हुन्छ नि मान्छेको त, त्यो त हुँदैन थियो नि। विश्वमा हेर्नुहोस् न टिचरको तलब सबभन्दा बढी हुन्छ, तर यहाँ सबभन्दा कम टिचरको के अरे तलब टिचरको छ। यस्तो देशमा
सुरक्षाकर्मी, डाक्टर, शिक्षक सबैभन्दा थोरै तलब खाने।
हेर्नुहोस् त, अनि त्यहाँनिर यस्तो यस्तो देशमा काहीँ नभएको जात्रा हाँडे गाउँमा छ, बिचरा टिचर त्यो पनि सहेर आफ्नो सामल बोकेर आउनुभएको छ, कसै चिउडा बोकेर, गुड चिउडा बोकेर आउनुभएको होला, कसै के बोकेर आउनुभएको होला, कति खर्च होला उहाँहरूको हेर्नुहोस् त। त्यस्तो गरेर एक महिना तलब त यहीँ जान्छ होला खर्चमा। तर केही हुन्छ भनेर पहिले पनि आउनुभयो हेर्नुहोस्, बिचरा केही हुन पाएन, फर्केर जानुभयो। अहिले पनि आएको छ। नेताहरूलाई त मतलब, नेताहरूलाई त ढुङ्गा हान्ने, बन्दुक तेर्साउनेदेखि मात्रै डर लाग्दो रहेछ के। भारतले तेर्साइदिन्छ हेर्नुहोस्, डराउँछन् नेता, भारतले, चिनले, अमेरिकाले, रुसले, उनीहरूसँग चाहिँ डराउँछन्, युरोपियन युनियनसँग डराउँछन्, रोजीरोटी बन्द गर्दैला भनेर, चन्दा दिन बन्द गर्दैला भनेर। तर ढुङ्गा नहानी त चेतै नआउने हो यहाँको सरकारकोमा।
राज्यबाट प्रताडित भएका, बारम्बार प्रताडित भएरै जीवन जिइरहेका शिक्षकहरूको, बुढापाका मान्छेको कुरा गर्दै हुनुहुन्छ डाक्टर साहब तपाईँले। तर युवाहरू बालेन ठिक कि रवि ठिक, केपी ठिक कि देउबा ठिक, गगन ठिक कि विश्वप्रकाश ठिक भन्नेमा युवाहरू छन् अहिलेका 28-30 वर्षका युवाहरू। उनीहरूलाई शिक्षकको बारेमा थाहा छैन।
मैले त
स्थिति त यो हो नि त। यहाँ रविमाथि अन्याय भयो, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रपालले मुद्दा भन्ने, एउटाले ए बालेनमाथि अन्याय भयो यसो गर्नुपर्छ भन्ने, उनीहरूको जमातै अर्को वेमा छ।
होइन, त्यो होइन, यसो हो क्या त, मिडियाले पनि शिक्षालाई इम्पोर्टेन्ट दिएन नि त।
उनीहरू ठिक र बेठिक भन्दा पनि के सही भन्ने सिस्टममा चाहिँ भएन।
फ्रन्ट पेजमा हेर्नुहोस्, मेन न्युज हेर्नुहोस्, राजनीतिक मात्रै हुन्छ। यसमा चाहिँ म तपाईँलाई डाक्टर शेखर कोइरालालाई धन्यवाद दिन्छु। एकपल्ट हामीले पत्रकार तालिम राखेको थियौँ, उद्घाटन गर्न जानुभएको थियो। उहाँले के भन्नुभएको थियो, म इजरायल गएको थिएँ, इजरायलमा बम विस्फोट भएर एउटा कहाँनिर घटना भएर 9-10 हजार मान्छे मऱ्यो भने भएपछि अनि भोलिपल्ट पेपर आयो, पेपरमा पढ्नु पऱ्यो भनेर त्यो न्युज चाहिँ कहाँ छ भनेर खोजेको अरे माथि पेजमा त छैन। खोज्दा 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 भित्र छोट गरी यति हालिदिएको रहेछ। हाम्रो भएको चाहिँ मेन न्युज हुन्थ्यो नि, त्यही भित्र छोटो हालेको रहेछ। माथि त तरकारी खेती गरेर अरबौँ कमाउनेको पो स्टोरी पो रहेछ त।
फ्रन्ट लाइन स्टोरी,
फ्रन्ट लाइनमा हेर्ने, तरकारी खेती गरेर उन्नति गरेको मान्छेको स्टोरी छ माथि। त्यो हत्या हिंसाको न्युज चाहिँ कहाँ छ नि, भित्र छोट गरेर हाल्छ। किन मिडियाले पनि के गर्यो नि, उत्पादनलाई ग्राह्यता दिएर मान्छेलाई त्यतातिर दिमाग लगायो क्या। हाम्रो त यहाँ के छ,
कसले कसलाई ढुङ्गाले हान्यो, के गर्यो, कसो गर्यो,
बलात्कार, हिंसा, हत्या यस्तै कुरालाई अगाडि गरिसकेपछि अनि हामीको दिमागै त्यता जान्छ कि। म त्यही भएर भन्छु कि कहिले काहीँ के हुन्छ नि, यसो नुहाउँदाखेरि पनि बस्दै पानी सर झार्दाखेरि त्यो सबै नेगेटिभ रेहरू चाहिँ जाओस् भनेर पुरा शरीरलाई बिस्तारै एक दुई पटक निकालेर गएपछि अब नयाँ फ्रेस ढङ्गले जानुपर्छ भन्ने सोच भएको मान्छेमा हेर्नुहोस्। किनभनेदेखि राजा ज्ञानेन्द्रलाई पनि दुधले धोएको चोखो भनेर नभन्नुहोस् हेर्नुहोस्। तर के भनेदेखि अरूको विकल्प मात्रै ल्याउनु पर्यो बाध्य भएर राणाहरूले विकल्पमा राख्यो नि त, दाजु हिँड्दै ल्याएर राखेको, दरबारै नाश भएपछि ल्याएर राखेको यो गणतन्त्रवादीहरूले राजालाई अस्ति दोस्रो पल्ट पनि, तेस्रो पटक पनि यो गणतन्त्रवादी धेरै गनाएपछि ल्याएर ल्याख्ने विकल्प मात्रै हो र के अरे विकल्पको रूपमा ल्याइदिने मात्रै पात्र हुन्। राजा नै आएर चाहिँ के के हुन्छ भन्ने छैन। बरु हृदयेन्द्रलाई ल्याइदियो भने कुनै आरोप नखेपेका हृदयेन्द्रलाई राखिदियो भने उनमाथि टिका टिप्पणी गर्ने, अम्लो ठडाउने कामहरू कसैले गर्न सक्दैनन्। किनभने दरबार हत्याकाण्ड उनी जन्मेकै थिएन। मैले दास संस्था फर्किन सक्ने 101 कारण पुस्तक लेख्दाखेरि यी मान्छेहरू राजा हुन सक्छन्, तर सबैभन्दा विवाद नलाग्ने मान्छे भनेको चाहिँ हृदयेन्द्र हुनसक्छ भनेर मैले लेखेको छु। हृदयेन्द्र भइदियो भने पारस पनि आइहाल्छ कि आइहाल्छ भने डर हुने भएन नि। नत्र त ज्ञानेन्द्र राजा हुने बित्तिकै छोरा छ युवराज त बनाउनै पर्यो, पालौसेको के ठेकान भनिदियो भने त फेरि मान्छे त्रसित भएर बसिरहेको हुन्छ।
पालो उनैको
त्यसो भएकोले मैले यी सबै कुराहरू पनि शान्त हुनको लागि, राज संस्थालाई विवाद रहित बनाउनको लागि हृदयेन्द्र नै ठिक छ भनेर त्यो पुस्तकमा मैले लेखेँ। दरबारमा मैले 5वटा पुस्तक पठाइदिएको हो, तर पटक पटक एउटा मान्छेलाई तेस्रो पटक राजा बनाउनलाई राप्रपा लाग्छ भनेदेखि तपाईँलाई यहीँबाट शुभकामना छ भन्न सकिन्छ, तर त्यो शब्दमा चाहिँ म फेरि सहमत छैन, कान थप्न सकिँदैन।
कहाँ थप्न सकिन्न। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।